प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका सहसचिव है। आज हामी यसरी प्रेसमा आउनुको मुख्य कारण चाहिँ के थियो भनेदेखि हामीले विगत एक वर्ष अगाडि यो बर्खाकै टाइमदेखि नै हामीले दार्जिलिङ डिएमलाई पनि हामीले मेमोरेन्डम दिएको थियौँ हाम्रो डिमान्डको विषयमा है। त्यति बेलाको हाम्रा एडमिनिस्ट्रेटर एडिएमज्यूलाई पनि, म्याडमलाई पनि दिएको थियौँ है। र हामीले कलकत्ता हामी दुईपल्ट गयौँ। कलकत्ता गएर पनि डिएलबी र युडिएमएमा त्यहाँ गएर पनि हामीले त्यहाँ भेट्ने काम पनि गरेको थियौँ। र हामी लास्ट डिसेम्बरमा कलकत्ता जाँदाखेरि हामी उहाँहरूले भन्नुभएको थियो त्यो एप्रुभल र तपाईँको 99 जनाको है रिभ्यालिडेसनको इन्टरभ्यूको कागज, डेली वेजेसको त्यो इन्टरभ्यूको कागज हामी पठाइदिन्छु तिमीहरूलाई भन्नुभएको थियो है। अन्त हामीले 2-3 महिना पर्ख्यौँ न त, किनभनेदेखि यो इलेक्सन छ, इलेक्सनमा काम पनि हुँदैन। र हामीले त्यहाँदेखि फेरि यो कोरोनाले अलिकति भेट्यो त्यहाँ, तर पनि अहिले त अनलक त प्रायः अनलकै भइसक्दाखेरि पनि अहिलेसम्म केही खबर सबर छैन। अन्त हामीले नगरपालिका सचिवलाई सोध्यौँ के चाहिँ छ भन्दा हामीले पर्सु गर्ने काम गरेकै हो, तर उताबाट केही पनि खबर आएको छैन र अहिलेसम्म आएको छैन। र अस्ति हामी यो एक महिना अगाडि दार्जिलिङ हाम्रो नगरपालिकामा एक्जिक्युटिभ अफिसर आउनुभएको थियो, उहाँसँग पनि हामी बस्यौँ है। तर अब त्यो त्यति बेला उहाँ ट्रान्सफर भइहाल्नु भयो। र अहिले हामीले कति जग्गा पनि हामीले कोसिस गर्दाखेरि हाम्रो त्यति साह्रो यो कुराको केही पहलै भएन क्या। अन्त हामीलाई पनि मेम्बरहरूले एकदमै प्रेसर दिनुभयो, तपाईँहरूको यो के हो, खै त हाम्रो यत्रो भइसक्यो, 1.5 वर्ष भइसक्यो, हामीले केही पनि गर्नु सकेको छैनौँ। युनियनले चाहिँ यसरी नै हो भने यो युनियन चाहिँ फेरि नगरपालिकामा पछि गएर कामै नलाग्ने युनियन हुन्छ। हामी पनि युनियनमाथि हाम्रो पनि विश्वास हट्दै जान्छ उहाँहरूले भन्नुभयो है। तर हामीले उहाँहरूलाई सम्झाइ पनि राख्यौँ, हेर्नुहोस् हामी नभनेको पनि हामी हप्तामा 2 खेप 3 खेप चाहिँ सेक्रेटरीलाई भेट्छौँ, हामी युनियनकै कुरा लिएर भेट्छौँ। चाहे त्यो डेली वेजेसलाई हाम्रो यो जति पनि भ्याकेन्ट पोस्ट छ 230वटा भ्याकेन्ट पोस्टमा उयो गर्नुहोस्, एब्जर्ब गर्नुको लागि होस्, एप्रुभलको लागि होस्, अरू सहुलियतहरू के पाउनुपर्छ नगरपालिकाका कर्मचारीहरूले, त्यसको लागि हामीले भेट्छै भेट्छौँ, तर पनि केही पनि हुँदैन है। अब यो अहिले फिलहाल त हामीलाई नगरपालिका कर्मचारीलाई आउटडोरलाई चाहिने रेनकोट, गम्बुट है। अन्त यो हेर्नुहोस् है, अहिले एकदमै फिलहाल चाहिने यो मनसुनमा है। कन्जर्भेन्सीले 2019 को नोभेम्बरमा पाएको लास्ट इयर त्यतिकै गयो। योपालि पनि हेर्नुहोस्, अब यो मिड मनसुन त तुरिसक्यो, अब मोटामोटी मनसुन 1-1.5 महिना बस्छ, त्यहाँदेखि त्यो पनि तुरिन्छ। हामीले मार्चदेखि भनेको रेनकोट गम्बुटहरूको लागि तपाईँहरूले पहल गर्नुहोस् भन्यौँ, त्यो पनि छैन। अब यस्तो सानो सानो कुरा त म्युनिसिपालिटीले गर्नु नसक्दाखेरि हामी चाहिँ अब चाहिँ हामीले जुन माग छ हाम्रो एकदमै गम्भीर रूपले हामी गएनौँ भने हुँदैन रहेछौँ भनेर हामी 27 अगस्तदेखि दार्जिलिङ नगरपालिका हामी टोटल बन्द गर्दैछौँ, अनिश्चितकालीन बन्द हुँदैछ। पानी पनि, street light, conservancy office total बन्द हुँदैछ 27 तारिकदेखि। हामीले 21 तारिक 21 दिनको अल्टिमेटम दिएको छौँ। आज चिठी पनि दियौँ सबैलाई, दार्जिलिङ नगरपालिका एडमिनिस्ट्रेटर, दार्जिलिङ एसपी, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अन्त लेबर कमिसनरलाई आज हामीले रिसिभ पनि गराएर ल्याएको छौँ है। योभन्दा अगाडि हेर्नुहोस् है, हामीले लास्ट इयर पनि हामी बसेको इस डिएम अफिसको कागज हेर्नुहोस् यहाँ, डिएमको इस है। त्यहाँदेखि त्यति बेला पनि बस्दाखेरि सबैसँग बसेको हामी, त्यति बेला पनि हामीले रिक्वेस्ट गर्दै गर्दै आएकौँ है। अनि अर्को कुरो हामीलाई एउटा अचम्म कहाँ लाग्दैछ भनेदेखि नि हामीले नि फेब्रुअरीमा चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जी सिलगढी आउँदाखेरि है, त्यति बेला पनि हाम्रो माग लिएर हामीले उत्तर कन्यामा उहाँलाई भेट्नु नसके पनि प्रबन्ध मिलाएर, त्यति बेला पनि एकदम टाइट थियो सेक्युरिटी, उहाँलाई भेट्नु नसक्दाखेरि पनि के चाहिँ गर्नु सक्छौँ भनेर प्रबन्ध मिलाएर चिफ मिनिस्टर अफिस उत्तर कन्यामा हामीले दिएको फेब्रुअरीमा। हेर्नुहोस्, यो पनि 6 महिना भइसक्यो। हेर्नुहोस् है, हामीले मेमोरेन्डम बुझाएको हाम्रो जुन चाहिँ डिमान्ड थियो, हाम्रो 6वटा इम्पोर्टेन्ट डिमान्डलाई हामीले घटाएर अहिले दुईवटा खालि गरिन्छ। किनभनेदेखि सबै उनीहरूले गर्नु सक्दैन भन्दाखेरि लु दुईवटा खालि गरौँ न त, अहिले मेजर डिमान्ड खालि राखौँ, अहिले अरूलाई चाहिँ पन्छौँ हामीले, पे ब्यान्ड छोडिदिउँ हामीले अहिले। हेर्नुहोस् है, जुन चाहिँ डाइन हार्नेस केसको थियो समस्या, त्यसलाई पनि छोडिदिउँ हामीले, नराखौँ यो केस। हाम्रो केस खालि दुईवटा राखौँ, एउटा हो जति पनि डेली वेजेस छ 230वटा भ्याकेन्सी छ त्यसमा एब्जर्ब गर्नुपर्छ, यो गर्नुहोस् भनेको थियौँ हामीले। र अर्को एप्रुभलको।
है। एप्रुभलमा पनि हेर्नुहोस्, आजको कुरा हाम्रो एकजना अफिसर है एसी भएर रिटायर हुनुभएको, अहिले सुन्दाखेरि उहाँको पहिला उहाँलाई लेख्दाखेरि अवसर भनेर लेखिदिनु भएको रहेछ है, त्यो एसिईको एप्रुभल नभएकोले गर्दाखेरि उहाँको अब्जेक्सन भएर पेन्सनको कागज फर्क्यो। आजको कुरा है, तपाईँहरूलाई आजको कुरा भन्दैछु यो है। अब यस्तै हुने रहेछ, एप्रुभल नहुनेहरूलाई पनि हामीलाई अस्तिसम्म एचआरएमएस लागू हुन्छ, आइओएसएमएस लागू हुन्छ भनेर भन्नुभएको थियो है। अब त्योपट्टि हामी जाँदैनौँ, एचआरएमएस र आइओएसएमएस हुन्छ या हुँदैन हामीलाई मतलब छैन। सरकारले 21 दिनभित्रमा युडिएमए र डिएलबीले हामीलाई एप्रुभल दिएन भने र 230वटा भ्याकेन्सीको लागि उनीहरूले पहल गर्दैन भने, रिटर्न पहल गर्दैन भने हामी यो 27 तारिक दिन एकदम जान्छै जान्छौँ स्ट्राइकमा, हामी जान्छै जान्छौँ। त्यति बेला हामीलाई हेर्नुहोस्, पहिला पनि हामीले भोक हडताल गऱ्यौँ, पहिला पेन डाउन गऱ्यौँ, त्यहाँदेखि भोक हडताल गऱ्यौँ। भोक हडताल गर्दाखेरि हामीलाई बोलाउनु भयो डिएम साहबले। डिएम साहबले बोलाउनु हुँदाखेरि लोन त तिमीहरूको यो कुरा हामी पुऱ्याइदिन्छु भन्नुभयो है। तर पनि हेर्नुहोस्, हामीले त्यो आश्वासनमा हामीले त्यति बेला स्ट्राइक हामीले गरेनौँ होइन, के हुन्छ होला भनेर हामी आशामा थियौँ। तर यो आशामा आशामा बस्नु हुँदैन रहेछ, किनभनेदेखि हामी बाध्य भयौँ। हामीले जति पनि हात जोड्ने जग्गामा गएर जोड्यौँ हेर्नुहोस् है, के के अब हेर्नुहोस्, हामीलाई राज्यसभा सांसद शान्ता छेत्रीज्यूले पनि फिराद हाकिम त्यति बेलाको म्युनिसिपालिटी अफेयर मिनिस्टरलाई उहाँलाई पनि दिनुभएको थियो कपी है। अब हिल टिएमसी अध्यक्ष एलबी राईज्यूले चिफ मिनिस्टरलाई पनि लेखिदिनु भएको, हेर्नुहोस् यहाँ डल्लै हामीले लेखेर राख्छौँ। अन्त यत्रो हुँदा हुँदा पनि सायद युडिएमए र डिएलबीले सरकारको कुरा पनि नसुनेको हो कि, पार्टीको कुरा त्यति बेला उहाँहरूको मिनिस्टरको कुरा पनि नसुनेको हो कि। यही भएर के भयो भनेदेखि योपालिदेखि हामीले इन्डिपेन्डेन्ट भएर यो युनियन चलाउँ भन्ने भयौँ हामीले। अस्ति हाम्रो इलेक्सन भएकोदेखि इन्डिपेन्डेन्ट हो, यो कुनै पार्टीसँग हामी एफिलिएटेड छैनौँ, हामी इन्डिपेन्डेन्ट छौँ। हामी पहाडको हरेक पार्टीलाई हामीले मद्दत माग्दैछौँ, मद्दत मागी पनि रहन्छौँ हामी। हामीले अस्तिसम्म बोर्डको कुरा गऱ्यौँ, बोर्ड आइदियो भने कतिवटा हामीलाई सुविधा हुन्छ भनेर है। अब त्यो अब सब जुडिसमा म्याटर भएकोले गर्दाखेरि, त्यो विचारहीन भएकोले गर्दाखेरि त्यसमा हामी बेसी बोल्नु पनि भएन है। र तरै पनि हामीले हाम्रो प्रकारले कुन प्रकारले हुन्छ भन्दाखेरि जेनरल मिटिङमा तपाईँहरूको अस्तिको दिन बस्दाखेरि, एक्जिक्युटिभ मिटिङ बस्यौँ, हिजो जेनरल मिटिङमा बस्दाखेरि एकदम क्लियर हाम्रो मेम्बरहरूले राजी भएर हस्ताक्षर गर्नुभएको छ, हामी स्ट्राइकमै जान्छु भनेर यहाँ हेर्नुहोस् हस्ताक्षर गर्नुभएको छ हाम्रो मेम्बरहरूले है। यसमा हामीले clear from notice of strike to be given by the नगरपालिका कर्मचारी सङ्गठन rule 71, name of the union Darjeeling नगरपालिका कर्मचारी सङ्गठन, name of the elected representative of workman Shri Anup Lama president, Shri Deepika Gurung general secretary, Vijay Sarki vice president, Pranay Sharma assistant general secretary, Milan Sarki उहाँ हुनुहुन्छ है मेम्बर है। Date 6th day of August 2021 to the administrator Darjeeling नगरपालिका, Laldeanda road, Darjeeling, in accordance with the provision contained in the subsection 1 of section 22 of the Industrial Dispute Act 1947 1, we hereby given you notice that we propose to go on a strike on 27th August 2021 for the reason explained in the annexure. हेर्नुहोस् है, यसको कपी हेर्नुहोस् है, copy forwarded to assistant labour commissioner Darjeeling, chief labour commissioner West Bengal, district magistrate Darjeeling, superintendent of police Darjeeling. Extract from the proceeding of the general meeting held at Union Hall on 5th August 2021 at 1 p.m. An executive committee meeting is held at Union Hall on 5th August at 1 p.m. to discuss the charter of demand and discuss each demand thoroughly with the members. After a long there were deliberate discussion, the following abstract was written down. We have already served several memorandum to the authority on the 16th July 2020. We have served other memorandum to the Honorable Chief Minister on 3rd February 2021. Granting number 1, हाम्रो demand हुन्छ granting post facto approval of the to the municipal permanent workers. Number 2, absorption of all casual workers placed in daily wages currently under various departments in permanent vacancies of the department. Despite all our humble request and prayer, the municipality authorities paid no heed or even call a meeting to discuss the matter. We felt utterly neglected and undemocratic. Under duress, We are compelled to take such serious measures to solve our matters. Therefore, it is resolved to go for the strike from 27/2021. अन्त यहाँनिर हाम्रो साइन छ, हेर्नु, सबैको साइन छ है। अब यसको लागि पनि हामीले पुरा सोचेको, हामीले स्ट्राइक नगरौँ किन जनताले दुःख पाउँछ भनेर। किन म्युनिसिपालिटी स्ट्राइक हुनु भनेको जनताले दुःख पाउनु हो। हेर्नुहोस् है, किन पानीकै समस्या हुन्छ, मैलाकै समस्या हुन्छ, रेसिडेन्सियल सर्टिफिकेट समस्या हुन्छ, बर्थ सर्टिफिकेट समस्या हुन्छ, डेथ सर्टिफिकेट समस्या हुन्छ है। समस्या हुन्छ भन्दाखेरि अब जनतालाई पनि हामी बुझिदिने अनुरोध गर्दछौँ। हामीले यत्रो हेर्नुहोस्, 1.5 वर्ष जनताकै मुख हेरेर है हामीले सहेको हो, यो सहेको हामीले जनताको मुख हेरेर आफ्नो जनतालाई किन दुःख दिनु, उहाँहरूले ट्याक्स तिर्नु हुँदैछ, हामी किन दुःख दिनु भन्ने हाम्रो त्यो सोच थियो। यो डिएमले भन्दाखेरि पनि हामीले मानेको थियौँ। अब हामी मान्दैनौँ। जनतालाई रिक्वेस्ट छ, माफ माग्दैछौँ तपाईँहरूलाई। हामी यहाँबाट हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ है, यहाँ मिलन साथी हुनुहुन्छ, माफ माग्दैछौँ जनतालाई, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् यो आन्दोलनमा सहयोग गर्नुहोस्। अब यति भन्दै अब हाम्रो प्रेसिडेन्ट अनुप लामाज्यूले तपाईँहरूलाई के भन्नुहुन्छ?
नमस्ते, म अनुप लामा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका प्रेसिडेन्ट। अनि अरू वृत्तान्त त हाम्रो एसिस्टेन्ट सेक्रेटरीले बताइहाल्नुभयो र हामीले चाहिँ बाध्य भएर नै यो गरेको, स्ट्राइक गर्नु र पनि हामीले गरेको छैनौँ। अझै पनि उहाँहरूलाई समय छ, 21 दिनभित्र उहाँहरूले बोलाएर हाम्रो पहलमा ठिक ठाउँमा पुर्याइदियो भने हामी यो गर्न पनि चाहँदैनौँ, किनभने हामीले जनतालाई दुःख दिन चाहँदैनौँ। त्यसकारण हामीले यो नगर्दा त बहुत पर्ख्यौँ हामीले यहाँबाट, मतलब हाम्रो अथोरिटीको पनि अलिकति गल्ती नै लाग्छ, किनभने पर्स्यु भन्नुहुन्छ उहाँहरूले, पर्स्यु उहाँहरूले चिठी पठाइदिन्छ, तर त्यसको पर्स्युको लागि त हामी गएर त फाइदा छैन नि त। त्यसको लागि त अफिसियल जुन डकुमेन्ट्सहरू चाहिन्छ त्यहाँनिर हामी गयो भने यो भएन भन्छ, तर उहाँहरू गयो भने चाहिँ बुझाउनु सक्छ नि त। त्यसले गर्दा योपालि चाहिँ हामी सबै यो लिखित रूपमा नै हामीले गर्दैछौँ र अरू भन्नु केही पनि छैन। त्यो अघि भनेको जस्तै अब दसैँमा नै दिन्छ होला योपालि गम्बुट बर्साती। तपाईँहरूले रिपोर्टर दाजु भाइहरूलाई पनि म एउटा रिक्वेस्ट गर्छु, बिहान तपाईँहरूले कस्तो प्रकारले त्यो डस्टबिनको मैला पानी झरीमा कसरी उठाउँछ त्यो खिचेर एकपल्ट जनता समक्ष तपाईँहरूले पनि देखाइदिने अनुरोध गर्दछु। हुन्छ, धन्यवाद।
नमस्कार, म दिपिका गुरुङ, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको जेनरल सेक्रेटरी है। आज हामी बाध्य बनेको कारण है तपाईँहरूलाई अगावै उहाँ दादाहरूले भनिदिनु भयो है। र हामीले बाध्य किन बन्यौँ भन्दाखेरि सुनिहाल्नु भयो है। र त्यसमा नै अझै हामीले राखिएको कुरा चाहिँ यो हाम्रो एउटा अर्डर है, यो डिएलबीबाट आएको छ है। यो 10 वर्षभन्दा ज्यादा सर्भिस गर्नेहरूलाई चाहिँ डेली वेजेस वर्कर्सहरूलाई चाहिँ पे ब्यान्डमा हाल्नुपर्छ भन्ने यो 2010मै आएको हो है। र पनि यो लागू हुनु सकेको छैन र यसलाई पनि हामी बात गर्दै, यसलाई पनि हामीले पछाडि सार्दै है, यसलाई पनि राख्दै मन गर्दै हामीले चाहिँ के अरे यो स्ट्राइकमा हामीले कल गर्दैछौँ। कारण चाहिँ हामीलाई चाहिँ पर्मानेन्ट गराइदिया जाओस् र हाम्रो जुन चाहिँ गभर्मेन्ट अर्डर छ त्यो चाहिँ आओस् भन्ने चाहिँ हाम्रो माग छ है। र हामीले अब झट्टभन्दा झट्ट हामीले जुन चाहिँ 21 दिनको अल्टिमेटम दिएको छौँ है, उहाँहरूले त्यसमा हाम्रो केही बोलाएर केही हामीलाई भन्नुहुन्छ कि हामी त्यसको लागि पनि पर्खिन्छौँ र हाम्रो जनतालाई पनि रिक्वेस्ट छ है, तपाईँहरूले पनि बुझिदिनुहोस्। हामी एकदमै भुक्तभोगी भएको छौँ है। हामीलाई हाम्रो यो अनुरोध छ तपाईँहरूले पनि हाम्रो यसमा सहयोग गरिदिनुहुन्छ भन्ने। अनि हामीले यो पनि भन्न चाहन्छौँ एनजिओजहरूलाई पनि, कुनै पनि एनजिओजहरूले पनि अगाडि आएर यो हामीले जुन चाहिँ स्ट्राइक कल गर्दाखेरि पानी बन्द गरेकोमा, बत्ती बन्द गरेकोमा, मैला नउठेको खण्डमा र अफिसमा कुनै पनि असुविस्ता भएकोमा त्यसमा आवाजहरू तपाईँहरूले नउठाइदिनुहोस्। अनि कुनै पनि मैला पानी बत्तीको कामहरू तपाईँहरूले नगरिदिनुहोस् है। त्यसको हामी सबैजनालाई नै यहाँबाट अनुरोध गर्दैछौँ, हाम्रो यो स्ट्राइक सफल भएर जाओस्। अनि हामी जुन चाहिँ भुक्तभोगी हामी कर्मचारी छौँ, हाम्रो यो सुनवाई जहाँ पुग्नुपर्ने पुगेर हाम्रो केही न केही हामीले पाओस् भन्ने हाम्रो अनुरोध छ है।
ग्रुप डीको जति पनि भ्याकेन्सी छ, रिटायर होस् चाहे डेथ होस् होइन, त्यो हाम्रो म्युनिसिपालिटीले 2 वर्षभित्रमा गर्नु सक्छ भनेको छ हामीलाई। हेर्नुहोस् है, हामीले त्यो कुरा सोध्यौँ है। किन 90% भ्याकेन्सी ग्रुप डीबाट छ म्युनिसिपालिटीमा, बुझ्नु भएन? 90% भ्याकेन्सी ग्रुप डीबाट छ। यो सोद्धाखेरि हामीले एभ्री इयर है यहाँबाट जान्छ अरे, मार्चको जुन चाहिँ अब क्लोजिङ उस हुन्छ त्यति बेला जान्छ अरे है, तर उताबाट केही आउँदैन भनेको छ हामीलाई। हेर्नुहोस् है, र जुन चाहिँ 99 जनाको हामीले रिभ्यालिडेसन गर्नुपर्छ भनेको छौँ है, त्यो पठाइदिनुहोस् भनेको छ, पर्स्यु गरेँ हामीले भनेको छ। हाम्रो नगरपालिका सचिवले के भन्नु भनेदेखि हेर त्यसमा केही झमेला छैन, उनीहरूले यो इन्टरभ्यू कल गर भन्नु सक्छ, त्यसमा सबै छानबिन भइसकेको छ, त्यसमा गर्नुपर्ने काम डल्लै भइसकेको छ। त्यो पहिलाको अर्डर थियो, तर कति कारणवश पहिला बोर्डले गर्नु सकेन त्यो, त्यसलाई यो रिगर भन्नु सक्छ, उनीहरूले केही पनि झमेला छैन त्यसको लागि। त्यो फाइनेन्सले पनि अप्रुभ भएको चिज हो, बुझ्नु भएन? फाइनेन्सले अप्रुभ गरेर चाहिँ यो भ्याकेन्सीमा चाहिँ तिमीहरूले ए सरी यो भ्याकेन्ट पोस्टमा चाहिँ यो भ्याकेन्सी अब तिमीहरूले फिलअप गर भनेर भनिसकेको छन्। त्यसमा केही छैन, सानो उनीहरूले हामीलाई अर्डर दियो भने हामी गरिहाल्छौँ भनेको छ। अब त्यो अरू त छोडिदिनुहोस् न, उनीहरूलाई त्यति अर्डर दिनुलाई अब हामीले स्ट्राइक गर्नुपर्ने भयो है। यो स्ट्राइक तन्केर जान्छ, मैले देख्दैछु यो स्ट्राइक मैको तन्केर जान्छ। किनभनेदेखि अब अहिले हामीले बुझ्दाखेरि अब हामीलाई बोलाउँछै बोलाउँछ, हेर्नुहोस् है है, अब बोलाएपछि हामीलाई कुराले थमथमाउने कोसिस गर्छ। योपालि हामी कुरामा थमथम मान्दैनौँ हामी, किन लास्ट इयर हामी दुईवटा डिएमसीसँग मिटिङ बस्यौँ है, हाम्रो एडमिनिस्ट्रेटरसँग हामी 5 पल्ट बस्यौँ मिटिङ, हामीले कुरामै मान्यौँ। हामीलाई योपालि रिटर्न चाहिन्छ, रिटर्न दिनुहुन्छ उहाँहरूले, हामी स्ट्राइक गर्दैनौँ।
रिटर्न त लास्ट इयर पनि तपाईँहरूले माग्नु भएको थियो नि।
अनि लास्ट इयर त यस्तो भयो नि त, लास्ट इयर त हामीलाई कलकत्ता पठायो नि त, बुझ्नु भएन? कलकत्ता पठायो नि त हामीलाई त। हामी लास्ट इयर तपाईँको 19 तारिक सेप्टेम्बर, अन्त हामी डिसेम्बर लास्टमा गएको हो नि त। अब कतै पहिला 19 तारिक जाँदाखेरि हाम्रो फाइनेन्स अफिसरसँग गयौँ, सेप्टेम्बरमा जाँदाखेरि, डिसेम्बरमा जाँदाखेरि हाम्रो राज्यसभा एमपीसँगै गएको हो नि त हामी है, र म्युनिसिपालिटी के अरे सरी हाम्रो हिल टिएमसी प्रेसिडेन्टसँग गएको। कुरा बनिन्छ भनेर हामीले आशा थियो नि त, हामीले रिटर्न त्यति बेला लु ठिकै छ कुरा पनि, तर योपालि त हामी इन्डिपेन्डेन्ट छौँ, हामीले सबै पार्टीहरूलाई हामीले मद्दत माग्दैछौँ है, कसैको हामी हात नपक्डिकन हामी गर्ने उसमा छौँ र हामीलाई रिटर्न चाहिन्छ। योपालि हामीलाई रिटर्न दिनुभयो भने हामी स्ट्राइकमा जाँदैनौँ। कर्मचारीले डेली वेजेसले म्युनिसिपालिटीलाई बहुत दियो, अब म्युनिसिपालिटीको दिने जिम्मा हो, कर्मचारीलाई दिने जिम्मा म्युनिसिपालिटीको हो। अस्ति पनि भनेको छौँ उमेर फर्काइदेऊ छोडिदिन्छ नोकरी डेली वेजेसले, अहिले उमेर फर्काइदिनुहोस् अहिले छोडिदिन्छु भन्नेहरू पनि छ डेली वेजेसको। तर उमेर फर्काउनुपर्छ, 30 वर्ष जसले गरेको छ 30 वर्ष फर्काउनु पर्यो, 15 वर्ष गर्नेको पनि फर्काउनु पर्यो, अर्को जग्गा जान्छ। हिजो एउटा हाम्रो दाजुले स्वरूप दाजुले भन्दै थियो यो उमेरमा अर्को जग्गा गएर काम गर्नु पनि सक्दैन भाइ हामीले अब भन्दै थियो, किन यो उमेरमा गयो भने बल्कै काम खालि गर्नुपर्छ अरू जग्गा, यो उमेरमा गयो भने अन्त हामी त्यो पनि गर्नु सक्दैनौँ भन्दै थियो क्या। अब यो तपाईँहरूले जनताले एकदम मजाले बुझिदिनुहोस्, बहिनीले भनेको जस्तै एनजिओले, किन हाम्रो यहाँ एक दुईवटा एनजिओ हुनुहुन्छ दार्जिलिङलाई सफा राखौँ भन्ने चाहने है, उहाँहरूले दार्जिलिङलाई सफा राख्नुहुन्छ, तर यहाँ दार्जिलिङ नगरपालिका कर्मचारीहरूको मैला चाहिँ भरेको भरेको छ उहाँहरूको। यहाँ घरमा हेर्नुहोस्, नानीलाई राम्रो एजुकेसन दिनु सकेको छैन, 6500 रुपियाँ, 6500 रुपियाँले एजुकेसन दिनु सकेको छैन। त्यो पनि अहिले त अनलाइन क्लास हो कि न भन्नुहोस् त, डाटा युज हुन्छ, कतिको घरमा नेटवर्क हुँदैन, डाँडामा गएर पढ्दै हुन्छ नानीहरू। अन्त सोच्नुहोस् अब यसरी चल्दैन। नगरपालिकामा भ्रष्टाचार पनि हुँदैछ, हामीले सुन्दैछौँ
त्यही कारण बोर्ड चाहिँ आउनु जरुरी, बोर्ड आउनु जरुरी,
हो, भ्रष्टाचार हुँदाखेरि हामी भ्रष्टाचार हुँदैछ सुन्दैछौँ, यहाँनिर एक दुईजनाको मोनोपोली हुँदैछ है, नाम तोकेर भन्नु नपरोस्, आफ्नै गाला आफ्नै लपेटा, तपाईँहरूले पनि बुझिदिनुहोस्। किनभनेदेखि हामीले सुन्दाखेरि तिनीहरूले के गर्छ, स्ट्राइक त गर्छ होला, कहाँ हामी त काममा आउँछु भन्दैछ अरे हो, जानुहोस् हामी रोक्दैनौँ काममा, तर तपाईँलाई परेको बेलामा हामी बोल्दैनौँ, फेरि तपाईँको विरुद्धमा निस्केको हुन्छ हामी, एकदम झन्डा नलिकन हामी विरुद्धमा निस्केको हुन्छ, त्यति बेला कर्मचारी भएर निस्केको हुन्छौँ। त्यति पनि बुझिदिनुहोस् हाम्रो स्टाफहरूले पनि, त्यति नै होइन।
बोर्डको
बोर्ड चाहिँ हामीलाई जरुरी छ, बोर्ड आउनै पर्छ, इलेक्टेड बोर्ड दार्जिलिङ म्युनिसिपालिटीमा आउनै पर्छ। किन अब पहाडमै हेर्नुहोस् है, चारवटा म्युनिसिपालिटीमा खरसाङ, कालिम्पोङ, मिरिकमा छ बोर्ड, त्यहाँ स्मुथली चलिरहेकै हुन्छ। केही प्रब्लम भयो कर्मचारीलाई गएर आफ्नो डिपार्टमेन्टको कमिसनरलाई भन्दाखेरि उहाँले एक्जिक्युटिभ अफिसर चेयरम्यानसँग पनि पुऱ्याउनुहुन्छ। अब हामीले यहाँनिर आफ्नो अफिसरलाई भन्दाखेरि पनि वाटर वर्क्समा त एई पनि एक्टिङ छ, एसी पनि एक्टिङमा छ हाम्रो त वाटर वर्क्समा त हामीले देखेँ। अब एकदम थाहा भएको कुरा म्युनिसिपालिटीमा अहिले एसीहरू हेर्नुहोस्, 4जना एसी हुनुहुन्छ पर्मानेन्ट, 3जना होइन रिटायर हो, 4जना हुनुहुन्छ, अब एकजना एमई हुनुहुन्छ।
चारजना
4जनामा अब 2जना अब अर्को वर्ष जानुहुन्छ, तिनजना 2 वर्ष अब जानुहुन्छ अर्को वर्ष, एकजना यो वर्ष जानुहुन्छ। त्यहाँदेखि एउटा एमई, एउटा डिजास्टरको एसए हुनुहुन्छ, एउटा अन्त हाम्रो अर्को एसए हुनुहुन्छ, त्यतिले चल्दैछ। अब सोच्नुहोस्, अब म्युनिसिपालिटी कहाँ पुगिसक्यो सोच्नुहोस् त। पहिला ओभरसेयर पनि पुरा भएको म्युनिसिपालिटी है, 538जना स्ट्रेन्थ थियो, 538 भएको, अहिले आएर 309 भइसक्यो। अब यो डेली वेजेस छैन भने म्युनिसिपालिटी तुरिन्छ, दार्जिलिङ म्युनिसिपालिटी। त्यही कारण सबैले बुझिदिनुहोस् यो स्ट्राइक किन गर्नु परेछ, हामीले किन गर्नु परेछ है। र अब हामी एउटा तपाईँहरूलाई रिक्वेस्ट गर्छु मिडियालाई, काइन्डली अनुप भाइले भनेको जस्तै बिहान बिहान गएर चाहिँ एकपल्ट यो हेरिदिनुहोस् तपाईँहरूले क्या, कन्जर्भेन्सीको स्टाफहरूले कुन प्रकारले चाहिँ उठाउँदैछ मैला। अब यस्तो उसमा पनि पानी झरीमा पनि अस्ति देख्नुभयो 4-5 दिन कस्तो डरलाग्दो पानी पऱ्यो, तर त्यति बेला पनि उहाँहरूले टाउकोमा एउटा प्लास्टिक लाएर उठाउनु हुँदै थियो, रेनकोट छैन, अब छाता ओढेर मैला उठाउन सक्दिनँ। तपाईँलाई यही बिन्ती छ हाम्रो। धन्यवाद।